जय मसीह, सेवारो सबैजनालाई। आज चाहिँ हामी चाहिँ कम्बाइन्ड सेवामा जाँदैछौँ। वर्षमा एकचोटि हुन्छ यो। सबै 26वटा मण्डली चाहिँ युकेमा चाहिँ भेला हुन्छ। अनि हामी अक्सफोर्डमा त्यहाँ ठुलो कन्फरेन्स सेन्टरमा छ, त्यो कन्फरेन्स सेन्टरभित्र चाहिँ हामी सेवा गर्छौँ। आज हामी त्यहाँ जाँदैछौँ। हामी तपाईँलाई त्यो आज दिन भएको एक दुईवटा क्लिपहरू अनि कस्तो छ त्यहाँ तपाईँलाई हामीले देखाउँछ है छोटोमा। तपाईँले हेर्नुहोस् होला, कतिजनालाई पनि भेटिन्छ होला त्यो हामी पुगेर। सायद तपाईँहरूले पनि यो भ्लग हेर्नुहुन्छ होला सायद, हेरौँ। ल, ल, ल।
कहिले पनि पछुताउनु पर्ने छैन। The best decision you've ever made for this year, to come to this fellowship. NCC युकेका सबै पदाधिकारीज्यूहरू, सबै मण्डलीका अगुवाज्यूहरू, हाम्रो एनसिसी युकेको सहमतिमा आजको यो हाम्रो वार्षिक संयुक्त सङ्गति औपचारिक रूपमा घोषणा गर्दछु म सुरु भएको। यहाँबाट बिस्तारै लिएको छ। र भेट्ने ठाउँ यो हलबाट, यो बिल्डिङबाट बाहिर गएपछि दाहिने साइडको कार पार्कको दाहिने कुनापट्टि हाम्रो भेट्ने ठाउँ हुनेछ। र हाम्रो फायर वार्डन हुनुहुन्छ आजको एल्डर टङ्क राई, एल्डर चन्द्रकुमार सुनुवार, एल्डर देव गुरुङ। उहाँहरू आजको हाम्रो फायर वार्डन हुनुहुन्छ। र यस्तै गरिकन प्राथमिक उपचारको लागि हजुरहरूलाई फर्स्ट एडको जरुरी पर्यो, नर्सहरूको जरुरी पर्यो भने हाम्रो फर्स्ट एडरहरू, नर्सहरू ठ्याक्कै। May God bless you, shine His face upon you, your ministry, your family, obviously your channel.
ल, सबैजनालाई हामी फेरि अब फर्किँदैछ घरतिर। आजको दिनको सेवा साह्रो मिठो भयो। अनि हामीले धेरै आशिष, मैले भन्न आउँदैन है, के भन्नुहुन्छ?
आशिषमय।
आशिषमय भयो।
भए, भए।
भए। ल, यहाँ नेपाली लेसन पनि भइरहेछ हौ। आशिषमय भयो। अनि भए।
भयो होइन, भए।
ल, अनि हामीले कतिजनालाई भेट्यो। अनि मेसेजदेखि, गीतदेखि, खानादेखि सबै चिज एकदम राम्रो भयो। Thank you जो जसले अर्गनाइज गर्नुभएकोमा। अक्सफोर्डमा हामी गएको थियौँ अनि अन the way ब्याकमा छ हामी अहिले। अनि आज चाहिँ लामो लामो पनि बोल्न सक्दैन, छोटो छोटो मात्रै बोल्छु। बिस्तारै पनि बोल्नु पर्ने छ। सुभाषबाट टोकाइ आइसक्यो आज, म छिटो बोलेर माफ गर्नुहोस्। अनि आज गाडीमा पनि हाम्रो बहिनीहरू, बहिनी अनि दाई हुनुहुन्छ। ल बहिनी, आमा पनि, छोरा पनि, अनि बासु पनि पछाडि छ। अनि एक्सोले के भन्नुहुन्छ? एक्सो साथीहरू पनि भेट्यो आज। What you gonna say, Axel?
अलिक साह्रो बोल।
Aaron, एक्सोको साथी आज भेट भयो, रमाइलो भयो? Did you have a good time? रमाइलो भयो? आज बाटो पनि गटाङ गुटुङ भइरहेछ। Watch this video रे, उसको साथीहरूलाई पनि भेट्यो रे। बोजू पनि छ। हामी फोक्सटोबाट एक गाडी चाहिँ हामी गएको थियो आज। ल मिस्टर लिम्बू, तपाईँले के भन्न चाहनुहुन्छ?
साथसाथमा हाम्रो आज मण्डलीको आज छोरी हाम्रो सुजाता पनि हामीसँग आज पहिलोपल्ट उहाँ सेवामा जानुभएको थियो। अनि उहाँको एक्सपिरियन्स के छ सोध न त आज हाम्रो तपाईँलाई आज।
ल बहिनी, कस्तो लाग्यो?
मैले चाहिँ पहिलोचोटि युकेमा आएर यो उसमा सहभागी हुने मौका पाएँ, एकदमै आशिषित भएँ म पनि। जय मसीह।
ल धन्यवाद बहिनी, thank you. मैले गाडी कुदाएको होइन, बाटो चाहिँ अलि माथि तल छ, युके भएर पनि सिधा सिधा छैन, त्यही भएर अलिअलि माथि तल भएको छ, माफ गर्नुहोस् त्यसको लागि। अब के भन्नु?
त्यही भएर चाहिँ म के भन्छु भने युट्युबर भएपछि चाहिँ you have to be prepare all the time. Prepare चाहिँ हुनुपर्छ है। अनि यस्तो चाहिँ यो चाहिँ अनप्रिपेयर भएको हो, यो पनि तिमीले युट्युबमा लाउनु है। अनि सबै युट्युबरहरूलाई पनि यो चाहिँ एउटा लेसन हुन्छ, you need to be prepare. के गर्दैछ, कस्तो हुँदैछ, कस्तो खालको इन्भाइरोमेन्टमा जाँदैछ, कस्तो खालको सिचुएसनमा जाँदैछ, त्यो कुरामा चाहिँ सबै कुरा प्रिपेयर भएर हिँड्नुपर्छ।
ल ल ल, हुन्छ हुन्छ। र सबै चिज पर्फेक्ट सधैँ हुन सक्दैन नि।
हुन्छ मिसेस लिम्बू।
यस, मिस्टर लिम्बू भन्नु पर्यो।
नेपाली बुहारी।
होइन, अब उहाँले भनेको जस्तो सबै चिज कहाँ हुन्छ है। मैले प्लान पनि गरेको थिएन आज युट्युब बनाउने, यो भिडियो बनाउने, तर चाहिँ सुभाषले पनि आज अलिअलि खिचेको छ अनि हामीले यस्तो सम्झ्यो होइन, आजको दिन रमाइलो भयो। अनि रमाइलो मात्रै होइन, हामी आशिषमै भयो।
रमाइलो होइन, आशिष, आशिष र यसो भन्नुपर्छ, म एकदमै आजको सेवाबाट म चाहिँ एकदमै आनन्दित छु, एकदमै आशिषमय भएको छु।
अनि आमामामा, ल ल ल ल ल ल ल, आज निकै सिकाउनु भयो आज मलाई चाहिँ। ल आफै बोल्न पनि नपाउला जस्तो भयो है।
त्यो हन्डीमा मकै भुटेको जस्तो चाहिँ बोल्ने होइन है,
ल ल ल ल, होइन म चाहिँ मकै भुटेको जस्तो नबोल्नु बोल्नु रे। ल के गर्ने अब, यस्तै छ, प्रभुले मलाई यस्तै दिनुभएको छ, अलिकति माथि तल हुन्छ, माफ ल ल ल, माफ गर्नुहोस् होइन, मेरो सेकेन्ड ल्याङ्ग्वेज हो भन्नु पर्ला।
हङ्ग्राएको पाङ्ग्रा पनि के भने
अब सुभाषले त्यस्तै भन्छ इङ्ग्लिस बोल्दाखेरि, मेरो पनि
ल ल, तिमीले मलाई भन्छ, तिमीले मैले सोद्धाखेरि तिमी नेपाली हो कि इङ्ग्लिस जस्तो लाग्छ अन्त म त होइन नेपाली जस्तो लाग्छ भनेपछि तिमी चाहिँ नेपाली हो, तिम्रो मासु मात्रै सेतो, तिमीले ढाँटेको मलाई ढाँट्यो तिमीले चाहिँ मलाई गोरिनी भनेर ढाँट्यो, तर खासमा तिमी नेपाली नै होला।
भन्छ, तर ढाँटेको होइन, म नेपाली हो। छाडा
अहिले चाहिँ मलाई खतरा लाग्दैछ। होइन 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 सुजाता, शङ्का हो, बहिनीले पनि शङ्का छ है भन्दैछ त्यो होइन।
होइन त्यस्तो त होइन, होइन मेरो आमा बाबु दुईजना गोरा गोरानी हो नि त, अब अनि के गर्ने त, सेतै भयो नि त छाला। ल thank you, हामीलाई विशेष गरी यति माया गर्नुभएको छ अनि हाम्रो भ्लग हेरिराख्नु भएको छ। कति बोजूहरूलाई पनि मैले भेट्यो आज, अनि बाजेहरूलाई पनि साह्रो खुसी लाग्यो। Thank you, साँच्चै एउटा परिवार जस्तो लागिरहेछ हामीलाई तपाईँको मायाले, प्रेमले। धेरै धन्यवाद। फेरि हेर्दै गर्नुहोस् अनि लाइक सब्सक्राइब तपाईँको साथीहरूलाई पनि सुनाउनु। ल हुन्छ, ल गुड बाई मिस्टर लिम्बू, के भन्नुहुन्छ लास्ट?
जतिले सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 तपाईँहरूलाई 10 औँला जोडिवरी तपाईँहरूलाई सब्सक्राइब गरिदिनुहोस्।
गाडी कुदाउँदैछ, प्लिज नगर नगर, राम्रोसित गाडी कुदाउ। ल ओके बाई।